हेलो, को बोल्नुभयो होला?
ओइ तेरो काल।
सरी सर, म हजुरलाई चिन्न सकिनँ।
साले आगोलाई क्वेसन गर्छस्?
हजुर सर, हजुरको लागि म के सेवा गर्न सक्छु?
10 लाख रुपियाँ लिएर आइज।
किन सर?
बाबा हामीलाई बचाउनु न।
बाबु कहाँ छौ तिमी? के भयो बाबु? मेरो त्रिदेवलाई के भयो?
किन रहेछ बल्ल थाहा पाइस्?
सर हजुर को होला? के भयो मेरो बाबुलाई? मेरो बाबुलाई केही नगर्नुहोस्।
छिटो कुरा बुझ, यदि 10 लाख रुपियाँ ल्याएनस् भने तेरा यी बच्चाहरूलाई सिधै माथि पठाइदिन्छु।
सर, म जस्तो यो गरिब मान्छेले यति धेरै पैसा कहाँबाट ल्याउन सक्छु र? Sir please.
अरू मलाई केही थाहा छैन, तँलाई तेरो बच्चाको ज्यानको माया छ भने तुरुन्त पैसा लिएर आइज, नत्र भने।
हे भगवान, यी मेरा त्रिदेव बाबुहरूलाई बचाउने कोही न कोही त होला नि।
ओए यार, तैँले एक्टिङको प्र्याक्टिस गर्दैछस् कि मलाई थर्काउँदैछस् यार?
केवल म बोल्छु, अरू सबै साइलेन्ट। राति 12 बजे जब एउटा बच्चा रुँदा त्यति बेलामा आमाले भन्छे, सुत बाबु सुत, नत्र प्रभास आउँछ।
कुन डायलग बोल्दैछस् यार? स्क्रिप्ट अनुसार बोल्न।
चुप, हल्ला गर्ने होइन बाबु। जब प्रभास रिसाए भने त यहाँ तुफान आउँछ, तुफान।
प्रभास, प्रभास।
के हो यार, रिहर्सल भइरहेको बेलामा डिस्टर्ब गर्न आउनुपर्छ?
ओ भाइ, यहाँ किन आएको? पैसा लिएर आएको?
कसैलाई सानो सम्झेर यो भाइ भन्नु हुँदैन। जब यो भाइको हात पर्छ नि त्यो बेला दिउँसे तारा देखिन्छ।
आगोलाई जब रिस उठ्छ त्यहाँ विस्फोट हुन्छ, यसैमा प्रकाश फेरि।
प्रभास यस्तो मान्छे हो जहाँ दुःख पर्छ त्यहाँ बिना मिसकल नै इन्ट्री हुन्छ र यही प्रभासको ह्याबिट हो। साले बच्चा किडन्याप गरेर एउटा लाचार बाउलाई धम्की दिन्छस्?
ओए बढी नबोल, अब हेर मेरो पावर।
बाबु धन्यवाद सर, मेरो बाबुहरूलाई हजुरले बचाइदिनु भयो। यदि मेरो बाबुहरूलाई केही भएको भए मेरो परिवारलाई म के जवाफ दिन्थेँ होला।
यसरी बच्चाहरूलाई एक्लै छोड्नु हुँदैन। स्कुल टाइममा पनि गार्जेन हुन जरुरी छ, नत्र भने फेरि यस्तो घटना घट्यो भने यो प्रभास आउँदैन बचाउन।